राणा मगर हटाउने प्रस्ताव कहाँ पुग्यो? कतिजनाले हस्ताक्षर गरे?
मैले हस्ताक्षर गरेको छु है, मैले हस्ताक्षर गरेको छु।
दौडा दौड गर्नुभयो हस्ताक्षर गर्न, दौडा दौड भागाभाग, कोही कुन कार्यक्रममा हुनुहुन्थ्यो, कोही कहाँबाट दौड्नुभयो, कोही कहाँबाट जानुभयो, कोही कहाँबाट दौड्नुभयो।
यति विघ्न तर्सिनेहरूभित्र कतै तपाईँहरूको पनि संलग्नता छैन?
प्रष्ट रूपमा भनेर गर्न सक्नु पर्थ्यो नि। त्यो नभनिकन लुकाएर छिपाएर भागदौड गरेर जसरी हस्ताक्षर गरिएको छ त्यो षड्यन्त्र हो, छलछाम हो, गुमराहमा पार्ने, नेपाली जनतालाई झुक्क्याउने प्रकारको क्रियाकलाप बाहेक अरू केही पनि होइन।
के अरे?
इन्दिरा राणाले आफ्नो लेटर प्याडमा अमेरिकन एम्बेसीलाई डेट चाहिँ सार्नको निम्ति, समय सार्नको निम्ति लेखिएको पत्र साँचो हो।
त लेखेकै हो भने किन लेखेको हो भनेर सोध्न नपाउने? त्यो कुन आश्चर्यको विषयवस्तु हो? के पहाड खस्छ?
त्यहाँ कुनै घुस लिएको, कमिसन लिएको, बार्गेनिङ गरेको कहीँ कतै प्रमाणित भएको देखिँदैन।
किन आत्तिनु पर्यो? किन तर्सिनु पर्यो? संसदमा उहाँको विषयमा प्रश्न उठाउन नपाउने हो?
भएको गरेको क्रियाकलापको टिप्पणी हो। सरकार पक्षमा रहनुभएका एकजना मान्यले यता फर्कनुहुन्छ र होइन भन्नुहुन्छ, अनि त्यही मान्यले यता फर्कनुहुन्छ र हो गर्न खोजायो भन्नुहुन्छ। लाठाले पनि बुझ्दैन यस्तो कुरा।
भन्न खोजेको के? कोही कसैको चाहिँ कसैतिर फर्केर नहेर अरूतिर मात्रै हेर भन्न खोजेको हो? प्रश्न उठ्यो नि त। इन्दिरा राणालाई पनि त न्याय त दिनु पर्ला नि।
नेपाली काङ्ग्रेसलाई संवैधानिक परिषदमा आफ्नो उपस्थिति चाहिएको छ। यही मौकामा अलिकता तिर हानिहालौँ, प्रहार गरिहालौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चमक दमक धेरै भयो, यसलाई पनि साइजमा ल्याइहालौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव राख्नु भएको छ। त्यही प्रस्तावलाई कामयाबी बनाउनुको लागि हस्ताक्षर अभियान चलेको छ।
इन्दिरा राणामाथि वज्रप्रहार गरिएको छ। इन्दिरा राणाले आफ्नो लेटर प्याडमा अमेरिकन एम्बेसीलाई डेट चाहिँ सार्नको निम्ति, समय सार्नको निम्ति लेखिएको पत्र साँचो हो। हामीले देखे अनुसार त्यहाँ कुनै घुस लिएको, कमिसन लिएको, बार्गेनिङ गरेको कहीँ कतै प्रमाणित भएको देखिँदैन। सामान्य गल्तीको रूपमा त्यसलाई हामीले बुझ्न सकिन्छ। तर हिजो तपाईँले देख्नुभयो, हिजो देशको राजनीति नै तरङ्गित हुने गरी मान्यहरू चाहिँ दौडा दौड गर्नुभयो हस्ताक्षर गर्न, दौडा दौड भागाभाग, कोही कुन कार्यक्रममा हुनुहुन्थ्यो, कोही कहाँबाट दौड्नुभयो, कोही कहाँबाट जानुभयो, कोही कहाँबाट दौड्नुभयो। देशमा चाहिँ भयानक केही हुँदैछ कि भन्ने प्रकारको एक प्रकार सन्नाटा छायो। अहिले पनि यहाँ मान्यजी हुनुहुन्छ, अन्यथा नमान्नु होला, मेरो साथी हुनुहुन्छ, मैले उहाँको व्यक्तिगत कुरा भन्न खोजेको छैन। सरकार पक्षमा रहनुभएका एकजना मान्यले यता फर्कनुहुन्छ र होइन भन्नुहुन्छ, अनि त्यही मान्यले यता फर्कनुहुन्छ र हो गर्न खोजायो भन्नुहुन्छ। लाठाले पनि बुझ्दैन यस्तो कुरा। तपाईँहरू पत्रकार साथीहरू मान्नु, एउटै मान्यले एकातिर फर्केर एउटा कुरा गर्नुहुन्छ, अर्कोतिर फर्केर अर्को कुरा गर्नुहुन्छ, देश चल्छ यसरी? जबकि दुई तिहाई भएको सरकारले त के गर्न खोजिएको प्रश्न जनताको बिचमा भन्न सक्नु पर्दैन। हामी यसो गर्न खोजेको हस्ताक्षर पनि यो उद्देश्यको निम्ति यसो गर्न खोजेका हो। संसदमा दुई तिहाई भएको भनिएको दलहरूले त प्रष्ट रूपमा भनेर गर्न सक्नु पर्थ्यो नि। त्यो नभनिकन लुकाएर छिपाएर भागदौड गरेर जसरी हस्ताक्षर गरिएको छ त्यो षड्यन्त्र हो, छलछाम हो, गुमराहमा पार्ने, नेपाली जनतालाई झुक्क्याउने प्रकारको क्रियाकलाप बाहेक अरू केही पनि होइन। पत्रकार साथीहरू भन्न सक्नु पर्यो नि काङ्ग्रेस र एमालेका साथीहरूले हामी यो उद्देश्यको निम्ति हस्ताक्षर गरेका हौँ भनेर भन्न नसक्ने र गलत तरिकाले चाहिँ हिँड्ने कुराले राज्यमा सुशासनको प्रत्याभूति हुन सक्दैन। यो कुनै पूर्वाग्रह राखेर भनिएको होइन, भएको गरेको क्रियाकलापको टिप्पणी हो। पत्रकार साथीहरू करेक्सन गर्नको निम्ति म भन्न चाहन्छु।
जहाँसम्म इन्दिरा राणाको कुरा छ, उपसभामुखको कुरा छ, स्वाभाविक छ। अहिले भिजिट भिसाको यत्रो विघ्न, उहाँहरू नै, उहाँको दल नै यत्रो ठुलो आन्दोलनमा छ। योसँग जोडिएका सम्पूर्ण विषयवस्तुको छलफल गर्नु परेन? मसँग जोडिएको छ भने मेरो पनि छलफल गर्नु पर्यो, अरूसँग जोडिएको छ भने अरूसँग पनि जोड्नु पर्यो, सभामुखसँग जोडिएको छ भने सभामुखको पनि छलफल गर्नु पर्यो, उपसभामुखको छ भने उपसभामुखको पनि छलफल गर्नु पर्यो। भन्न खोजेको के? कोही कसैको चाहिँ कसैतिर फर्केर नहेर अरूतिर मात्रै हेर भन्न खोजेको हो? प्रश्न उठ्यो नि त। इन्दिरा राणालाई पनि त न्याय त दिनु पर्ला नि। संसदमा उहाँको विषयमा प्रश्न उठाउन नपाउने हो? यहाँ अघिल्लो वक्ताले, प्रमुख प्रतिपक्ष दलको नेताले भनेर जानुभयो त, उहाँले अमेरिकन राजदूतावासमा चिठी लेखेकै हो, मैले भने त होइन, उहाँले भनेको, विपक्षी दलको नेताले भन्दै हुनुहुन्छ।
त लेखेकै हो भने किन लेखेको हो भनेर सोध्न नपाउने? यो लोकतन्त्रमा त्यति पनि गर्न नपाउने हो? दलहरूले सोध्न सक्छन्, सांसदहरूले सोध्न सक्छन्, यदि गलत रहेछ, बेठिक रहेछ, त्यो विषयमा छलफल हुनुपर्छ भन्न नपाउने? र बेठिक रहेछ भने दण्डनीय विषय हो, त्यो कुन आश्चर्यको विषयवस्तु हो? के पहाड खस्छ? यदि बेमानी कसैले गरेको रहेछ भने बेमानीहरूमा दण्डित गर्नुपर्छ भन्ने विषय सरकारका मान्छेहरूले क्या अथवा सत्ता पक्षको मान्छेले कुरा उठाउँदा किन आत्तिनु पर्यो, किन तर्सिनु पर्यो? यसभित्र यति विघ्न तर्सिनेहरूभित्र कतै तपाईँहरूको पनि संलग्नता छैन? अझै धेरै छलफल गर्नु आवश्यक रहेछ।
यो राष्ट्रको लागि, मुलुकको लागि दुर्भाग्य। एउटा जनजातिको महिला, त्यही पनि अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको व्यक्ति, बालबालिकालाई संरक्षणको लागि र अधिकारकर्मी, त्यस्तो व्यक्ति राष्ट्रको एउटा गहना सम्मानित व्यक्तित्वलाई अब यो जाल जेल तिग्रम गरेर पदीय आचरण पुरा नगरेको सन् 2023 पछि 2025मा उहाँले अरू थप के आचरण पुरा गर्नु भएन? उहाँले के गर्नुभयो राष्ट्रको लागि? राष्ट्रघात। उहाँले संसदको लागि के घात गर्नुभयो? संसदीय मर्यादा, संसदीय आचरणको विरुद्धमा उहाँले के गर्नुभयो? अरूको विषयमा प्रश्न उठ्यो, कोशीका सामाजिक विकास मन्त्रीको बारेमा पनि त प्रश्न उठेको थियो नि, मानव तस्करीको कुरा। उहाँ त प्रधानमन्त्रीको पार्टीको हुनुभयो, उहाँलाई महाधिवक्ता कार्यालयले मुद्दा नलाग्ने बनाइदियो। अनि छन् नि पार्टीभित्रका बोकाहरू पनि, तपाईँहरूले प्रश्न गर्नुभएको छ, अदालतले थुना गर पक्राउ गर भन्दाखेरि पनि अदालतको आदेश अहिलेसम्म पालना हुँदैन। यसको अर्थ भनेको मुलुक सत्तासीनहरूको मात्र हो, प्रधानमन्त्रीको मात्र हो? मुलुक त सबैको हो नि, आम नागरिकको, सबै राजनीतिक पार्टीको। लोकतन्त्र मास्नको लागि यदि कसैले यस्ता खालका हरकत गर्छ भने हेर्नु, राणा शासन त 103 वर्षसम्म जनताले सहे, 30 वर्षसम्म पञ्चायत सहे, अनि लोकतन्त्रमा लोकतन्त्रको नामबाट गठन भएका दलहरूको नेतृत्वमा बनेका सरकार, ती सरकारले जनतामाथि गरेका ज्यादतीलाई के अहिलेको चेत भएको जनता, अहिलेको चेतना भएको जनता, अहिलेको चेतना भएका युवाहरूले सहलान्? त्यसैले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि सरकार सच्चिनुपर्छ, सरकारको नेतृत्व सच्चिनुपर्छ। अहिले विधेयकहरू कस्ता आएका छन्, सबैले भन्छ यो देशको विकास निर्माण व्यथिति जे भइरहेको छ खरिद ऐनले भइरहेको छ। सरकारले त खरिद ऐन संशोधन ल्याउनु पर्ने होइन, अध्यादेश मार्फत भए पनि खरिद ऐन ल्याउनु पर्ने हो कि होइन? ल्याउनु पर्ने हो नि, त्यहाँ कसैको ध्यान जाँदैन। अहिले शिक्षा ऐन छ, शिक्षा विधेयकलाई असार 15 भित्र ल्याउँछु भनेर कमिटमेन्ट गरेको छ, सरकारले सही गरेको छ। शिक्षा विधेयकमा सरकार पक्षले नै नल्याउनु गरिरहेको छ। तपाईँहरूले देखिहाल्नुभयो सङ्घीय निजामती विधेयक कुलिङ पिरियडको बारेमा चर्चा परिचर्चा चल्यो, उतार चढाव चल्यो, त्यो कसले गरेको रहेछ भन्ने कुरा पनि प्रमाणित भयो नि त। आज प्रधानमन्त्रीको पार्टीका राष्ट्रिय सभाका सदस्यहरूले संशोधन हालेको छ, कुलिङ पिरियड चाहिँदैन भनेर। अनि यो दुनियाँलाई किन बेकुफ बनाउने, दुनियाँलाई चुतिया के बनाउने, के कसैले थाहा पाउँदैनन् र? मान्छे मूर्खहरू छन्, कोही मूर्ख छैनन्, कोही अज्ञानी छैनन्। त्यसकारण म आग्रह के गर्न चाहन्छु भन्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेता हुनुहुन्छ, आदरणीय नेता पनि यहाँ हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हिजो जब सिग्नेचर क्याम्पेनको सनसनी आयो, उहाँहरू दुवै दलका भोट 1 लाखको दरले घट्यो होला। यो आत्मघाती निर्णय किन गरिरहनु भएको छ? के चाहिँ अप्ठ्यारो भयो? संवैधानिक आयोगहरूमा, संवैधानिक निकायहरूमा केही मान्छेहरू खाली छन्, ती आयोगहरूमा आफ्ना मान्छे भर्ती केन्द्र बनाउने अनि आफ्नै ढङ्गले चलाउने, ऐन कानुन कानुनी ढङ्गले होइन, आफ्नै ढङ्गले चलाउने, अदालतमाथि दबाब दिने, अदालतलाई समेत आफ्नो प्रभावमा पार्ने, न्यायालयलाई पनि, यस्ता खालका हरकतहरू भइरहेका छन्। यो राष्ट्रको लागि, यो देशको लागि अत्यन्त चिन्ताको विषय हो। तपाईँ हामी सबैले चिन्ता लिनुपर्ने विषय हो।
वास्तवमा नेपालमा निरङ्कुशतावाददेखि लिएर अहिले लोकतन्त्रवादसम्म आइपुग्दाखेरि दल र पार्टीहरूले अहम भूमिका खेलेर यहाँसम्म पुगेको हामी। यसको निम्ति हामी दलीय व्यवस्थालाई धन्यवाद दिनुपर्छ र अहिले वास्तवमा हामी कहाँ बहुदलीय व्यवस्था रहेको छ। बहुदलीय व्यवस्था यो लोकतन्त्रमा भइसके पछाडि पार्टीको आफ्नो प्लान हुन्छ, पार्टीको आफ्नो योजना हुन्छ, पार्टीले संसद तयार पार्छ, सांसदहरूले सरकार बनाउँछन्, सरकारले मुलुकलाई अगाडि बढाउँछ। मुलुकको समृद्धिदेखि लिएर मुलुकको हरेक आयाममा सरकारले महत्त्वपूर्ण भूमिका खेल्छ। यो व्यवस्थामा अहिले हामी चलिरहेछौँ, यो व्यवस्थामा अहिले हामी बोलिरहेछौँ भने यो व्यवस्थालाई दलीय व्यवस्थामा नेताहरूले ल्याइसके पछाडि के दलहरूले डिसिजन गर्नु गलत हो? के दलहरूले कुनै विचार विमर्श गर्नु, कसैको निम्ति छलफल गर्नु, कुनै व्यक्ति विशेषमाथि छलफल गर्नु मेरो विचारमा गलत होइन। र महिला अधिकारको विषयमा मलाई लाग्छ यो दक्षिण एसियामै नेपाल उत्कृष्ट देशको रूपमा छ, महिलालाई अधिकार दिएको छ, हरेक ठाउँमा प्रतिनिधित्व गराएकै अवस्था छ। र त्यो मध्ये पनि अहिले पनि सदनमा हुने जति पार्टीहरू छन्, जति दलहरू छन्, ती दलहरूमध्ये जनमत पार्टी एउटा यस्तो पार्टी हो जुन महिला सांसदहरूको प्रतिनिधित्व गराउने मलाई लाग्छ संसदमा जनमत पार्टी नै श्रेष्ठ पार्टीको रूपमा, एक नम्बर पार्टीकै रूपमा अहिले हामी हेर्न सक्छौँ, पाउँछौँ यो कुरा। त्यसकारण मुलुक अहिले वास्तवमा समृद्धिको गतितिर गइरहेको छ, किनभने जहाँ सबै कुराहरू बिग्रेका हुन्छन् त्यहाँ सपार्न वास्तवमा टाइम लाग्छ। अहिले आर्थिक वृद्धिको दर हेर्दाखेरि, कानुन बनाउने चरणलाई हेर्दाखेरि, हामीले विभिन्न समसामयिक घटनाक्रमलाई सुल्झाउने कामदेखि लिएर सबै काममा चाहिँ वर्तमान सरकारले वास्तवमा सुधार उन्मुख छ। यसको निम्ति सबैजनाको साथ र सहयोग आवश्यक छ र हामीले पनि जनमानसमा एउटा पोजिटिभ म्यासेज पुर्याउन सक्नुपर्छ, दिनुपर्छ। किनभने सधैँ नेगेटिभ चिज सुनाएर जनतालाई भ्रमित पार्नु कहीँ कतैबाट उचित छैन। त्यसकारण यसमा तपाईँहरू चौथो अङ्गको रूपमा मिडिया रहनु भएको, हामी सांसदहरू, मान्यहरू, सरकार पक्षले पनि सबैजनाले एउटा पोजिटिभ इनर्जीलाई सम्प्रेषण गरेर, सकारात्मकतालाई सम्प्रेषण गरेर जनतामा एउटा सकारात्मक सन्देश दिन सक्नुपर्छ वास्तवमा।